कलाकार जोगी भए, जोगी कलाकार भए भन्ने तवरको भइरहेछ भनौँ न। ती सफलताले धेरै कुरा सिकाउँदो रहेनछ, तर असफलताले चाहिँ धेरै कुरा सिकाउँदो रहेछ।
सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक नमस्कार। यहाँहरू यति बेला श्रीखबर नेपाल र श्रीखबर डेली हेरिराख्नु भएको छ। श्रीखबर नेपाल र श्रीखबर डेलीको यो सानो पर्दामा आज मैले एउटा ह्यान्डसम र अत्यन्तै मिठो गीत गाउने, उहाँको गीत करिब करिब एक दर्जनभन्दा बढी गीतहरू बजारमा आएका छन् र यो गीत सङ्गीतभन्दा पर पनि उहाँको एउटा छुट्टै किसिमको हात रहेको छ। जस्तै आर्ट क्षेत्रमा भनौँ, होर्डिङ बोर्डदेखि लिएर स्कुलका विभिन्न बोर्डहरू र उहाँले मान्छेका चित्रहरू पनि कोर्नुहुन्छ। यस्तो मान्छेले मैले यो श्रीखबर नेपाल र श्रीखबर डेलीको सानो पर्दामा लिएर आएको छु। अत्यन्तै राम्रो पनि हुनुहुन्छ, मेरो प्यारो साथी, अत्यन्तै नजिकको साथी। विगत हामी 3 वर्ष यता सम्बन्धमा जोडिएको पनि छौँ र हरेक सुख दुःखमा साथ पनि दिनुहुन्छ। आज मेरो साथमा हुनुहुन्छ तेजेन्द्र बिएम। म सबभन्दा पहिले यहाँलाई कार्यक्रममा स्वागत गर्छु। नमस्कार।
नमस्कार साथी, धन्यवाद। श्रीखबर डेली र श्रीखबर नेपाल हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दहरूमा पनि मेरो हृदयदेखि धन्यवाद। साथै श्रीखबर नेपाल र श्रीखबर डेली हेरेर बस्नुहुने तमाम दर्शकवृन्दहरूमा हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
खबर ठिक छ, आराम छ है?
एकदमै आराममा छ।
अब साङ्गीतिक जीवन कहिले कता कहिले कता?
कहिले कता कहिले कता साङ्गीतिक जीवन यो एउटा भनाइ एकदम व्यापक चलिरहेको छ। कलाकार जोगी भए, जोगी कलाकार भए भन्ने तवरको भइरहेछ भनौँ न।
ठिक छ, तपाईँहरूले गीत सङ्गीतहरू निकाल्नुहुन्छ, हामी जस्तो एउटा सञ्चारकर्मीहरूले रेडियोबाट तपाईँहरूको गीत सङ्गीतलाई बजाउन पाउँछौँ। सबभन्दा खुसीको कुरा हाम्रो लागि यही नै हो। र हाम्रो तेजेन्द्रजीको आजभोलि दिन स्पेसल कसरी बितिरहन्?
आजभोलि त्यति रमाइलो पनि नभनौँ, त्यति नरमाइलो पनि नभनौँ, त्यति साह्रो व्यस्त पनि नभनौँ र व्यस्त छैन पनि नभनौँ, होइन? अलिअलि व्यस्त, अलिअलि रमाइलो, होइन? अब चलिरहेछ दिनचर्याहरू यसरी, साङ्गीतिक यात्राहरू, सङ्गीतका कामहरू, मिडियाका कामहरू अलिअलि जोडेर गरिराख्दाखेरि थोरै समय व्यस्त पनि भइन्छ। केही समय
मैले हजुरले यहीँनिर रोक्न चाहेँ, जस्तो तपाईँ अब यो गीत सङ्गीतले मात्र नभएर तपाईँ छुट्टै एउटा फरक खालको प्याटर्न बोकेको मान्छे हिजोको दिनबाटै यो तपाईँ आर्ट क्षेत्रमा पनि लाग्नुभएको छ।
एकदमै।
सँगसँगै तपाईँ हिजो सुरुवाती चरणबाट यो गीत सङ्गीतमा लाग्नुभन्दा पहिलेबाट पनि मिडियामा जोडिनु भएको हो अरे भन्ने खबर पनि मैले सुनेको थिएँ। जस्तो एफएम रेडियोहरूमा समाचार सङ्कलन गर्नेदेखि लिएर विज्ञापनहरू पुर्याउनेदेखि लिएर मिडियामा पनि जोडिनु भएको थियो। कस्तो लाग्छ यो तिनवटा क्षेत्रलाई सँगै अँगाल्नु भएको छ, यो समय कसरी म्यानेज गर्नुभएको छ?
यो तिनवटा क्षेत्रलाई सँगै अँगालेर अगाडि बढ्ने भन्दा पनि खास गरी म सानैदेखि एकदमै कुनै पनि कलाकारिता क्षेत्र होस् एकदमै रुचाउने मान्छे म। सानैदेखि चित्रहरू कोर्ने, होइन, गीतहरू गुनगुनाउन खोज्ने मान्छे म। विशेष त म गीतहरूमा पनि दोहोरी नै गाउँछु।
हजुर
प्रतिस्पर्धाको दौरानमा साना क्लब सङ्घ संस्थाहरूले गाउँघरमा आयोजना गरेको दोहोरी प्रतियोगितादेखि लगाएर राष्ट्रिय स्तरका विभिन्न दोहोरी प्रतियोगिताहरूमा भाग लिँदै हिँड्ने पनि गर्छु, अहिलेसम्म पनि हिँडेको पनि छु।
हजुर हजुर,
मेरो यात्रा त्यसरी नै अगाडि बढिरहेको छ, बढ्ने पनि छ।
Thank you.
र सम्पूर्ण चित्रहरू, यो मिडियाको कुराहरू गर्दाखेरि 2070-71 सालदेखि पत्रकारिता तालिम लिएर मैले सामान्य समाचारदाताको रूपमा चाहिँ काम गर्दै आइरहेको थिएँ र अहिले पनि गरिरहेको छु नै त्यो।
तपाईँको Thank you. तपाईँको थप उज्जवल भविष्यको हामी कामना गर्छौँ।
हस्, धन्यवाद।
अब कुराकानी त हाम्रो छँदैछ, गरिरहनेछौँ। करिब करिब हामी 15 मिनट तपाईँसँगै बिताउनेछौँ। आजको मलाई लाग्छ आजको यो भिडियो खास रहनेछ र यो भिडियोलाई हेर्ने सम्पूर्ण दर्शक महानुभावहरूले मैले यो आशा गरेको छु कि तपाईँ हाम्रै छोरो चेलो, प्युठानी छोरो चेलो हुनुहुन्छ, धेरैले सेयर गरिदिनु हुनेछ, मैले यो पनि आशा गरेको छु। अब हामी कुराकानी त पछि गर्दै गरौँला होइन, तर अहिले सुरुमा चाहिँ नि के अरे एउटा मिठो गीत सुनौँ, त्यसपछि अरू कुरा गरौँला।
ठिक छ। खास त म सानैदेखि लोकगीत गाउने भएको भएर पुराना लोकसङ्गीतहरूलाई एकदमै रुचाउने गर्थेँ र आफै रचना पनि गर्ने गर्छु।
हजुर हजुर हजुर,
त्यही भएर म एकदमै पुरानो गीत गाउन चाहन्छु सम्पूर्ण दर्शक महानुभावहरूको लागि।
हस्, thank you.
हे सानो तिमीले के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिजो, सुनको पूर्व पर्यो के।
सधैँ लेकमा हो नि रेशम रमाउने मालचरे, पानी खान बेसी झर्यो कि, के भन्यौ हिजो, के भन्यौ हिजो, रुँदा रुँदै हो नि रेशम शिरदेखि पाउ भिजो, सुनकोसी पूर्व पर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने मालचरे, पानी खान बेसी झर्यो कि, सधैँ लेकमा हो नि रेशम रमाउने मालचरे, पानी खान बेसी झर्यो कि। हस्, धन्यवाद।
अत्यन्तै मिठो गीत। यो गीत भन्दा पनि मलाई यो तपाईँको जुन गायकीपन छ नि, यो गायकीपनको चाहिँ नि म पहिल्यैबाट एउटा फ्यान हो कि। हुन त हामी पहिल्यैबाट सँगै थियौँ, विगत 3 वर्ष यता सँगै छौँ र आज मात्रै म तपाईँले यो क्यामेराको स्क्रिनमा देखाउन पाएँ। म पनि एउटा खुसीले गदगद छु। ताकि एउटा
तपाईँको यो जुन समयको बावजुदको कारण पनि हुनसक्छ सायद, हामी सँगसँगै भइरहँदा पनि यसरी दोहोरो अन्तर्वार्ता नभएको पनि, त्यो भएर संजोगवश भेटियो पनि, अन्तर्वार्ता लिनुभयो।
हो हो, ठिक छ,
हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु तपाईँ र तपाईँको मिडियालाई पनि।
Thank you. अब यो जसरी गीत गाइराख्नुहुन्छ, दोहोरी प्रतियोगिताहरूमा भाग लिइरहनु भएको छ, अहिलेसम्म सफलता कति भयो र असफलता कति भयो, त्यस्तो केही यकिन छ?
सफलता यति भयो भन्ने सायद यकिन गर्न सकिन्छ, असफलता कति भयो भनेर यकिन गर्न पनि सकिन्छ।
सकिन्छ।
सामान्य गाउँघरमा भएको दोहोरी प्रतियोगिताहरूमा त सायद छोडिन्न थियो नै होला, प्रथम स्थान नै धेरै जसो ठाउँहरूमा लिन सफल भइन्थ्यो। ती सफलताले धेरै कुरा सिकाउँदो रहेनछ, तर असफलताले चाहिँ धेरै कुरा सिकाउँदो रहेछ। जुन ठुलो प्रतियोगिताको मैदानमा उत्रिसकेपछि एउटा कुनै शब्द संयोजनमा अथवा चाहिँ सरल र स्वभाव, सरल र चाहिँ त्यो एक किसिमको स्वभावले पनि यो प्रतियोगितामा गाउन नमिल्ने खालका शब्दहरू पनि सायद साना साना प्रतियोगिताहरूमा गाइन्थ्यो होला पनि। र पछिल्ला प्रतियोगिताहरूमा, ठुला प्रतियोगिताहरूमा भाग लिँदै लिँदै गर्दा ती कुराहरूलाई एकदमै ख्याल गर्न सकियो र ती पाठहरू एकदमै सिक्दै आइयो। र सफलताको कुरा गर्दाखेरि कतिपय ठाउँहरूमा सफलता पनि प्राप्त गरियो, कतिपय ठाउँहरूमा असफलता पनि प्राप्त गरियो। ठ्याक्कै यति नै गरियो भनेर यकिन चाहिँ छैन। लगभग 69-70 सालदेखि मैले दोहोरी गाउन थालेको, 6-7 वर्ष करिब करिब भयो। यो बिचमा सफलता पनि असफलता पनि धेरै जीवनमा तलमाथि भइरहेछ।
अझै एउटा उमेरले नेटो काटेको छैन नि।
उमेरले नेतो काटेको आफूलाई महसुस हुन्छ, उमेरले नेतो काट्यो कि अब त धेरै ढल्किसक्यो कि भन्ने जस्तो पनि हुन्छ। तर मान्छे सानो ज्यानको भएर होला, सबैजनाले अब सानै छ, मान्छेको उमेर पनि सानै होला भन्ने सायद सोच यो एउटा जाँदो रहेछ। तर उमेरको हिसाबमा चाहिँ करिब करिब अब मेरो उमेर नपुगेको हो अथवा चाहिँ मभन्दा जुनियर पर्सन पनि मभन्दा सिनियर जस्तो देखिने खालको त्यो हुँदो रहेछ। मान्छेको त्यो स्वाभाविकैले त्यो ज्यान सानो कटको होइन, होचो कटको त्यो भयो भने त्यस्तो खालको हुँदो रहेछ।
मैले एउटा भन्न छुट्याएको कुरा के छ भने तपाईँ एउटा जिल्लाको एउटा जिम्मेवार, थप जिम्मेवार पनि ग्रहण गरिराख्नु भएको छ।
त्यो आफ्नो अनुभव एकदमै।
नेपाल मगर सांस्कृतिक सङ्घको जिल्ला शाखा प्युठानको अध्यक्ष, त्यसै गरी अस्ति भर्खरको अधिवेशनबाट यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानको समथिङ सचिव, यस्तै के हुनुहुन्छ?
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान जिल्ला कार्य समिति प्युठानको जिल्ला शाखा प्युठानको चाहिँ पदनीय सदस्य, वरिष्ठ सदस्य र नौबहिनी गाउँपालिकाको चाहिँ इकाइ कार्य समितिको चाहिँ अध्यक्ष र नेपाल मगर सांस्कृतिक सङ्घ जिल्ला कार्य समिति प्युठानको अध्यक्ष भएको चाहिँ करिब एक वर्ष हुन थाले, एक वर्ष भइसक्यो।
ए ए
काम चलिरहेछ। यो सङ्घ संस्थाका कामहरूले पनि सङ्गीतका कामहरू कहिलेकाहीँ हुन्छ, अब गर्न नभ्याइँदो रहेछ। म धेरैजसो चाहिँ शब्द सङ्गीत गर्ने गर्दछु। शब्द सङ्गीत गरेर मेरो शब्द सङ्गीतहरू साथीहरूलाई पनि दिने गर्दछु। कतिपय साथीहरूले आफै पनि मलाई यस्तो खालको शब्द बनाइदिनु पर्यो, यस्तो खालको कन्सेप्ट भएको भन्नुहुन्छ, म त्यो खालको पनि गरेर दिन्छु।
अनि अब यो गीत गाइराख्दा के लाग्छ, म जिन्दगी चाहिँ नि म यो यहीबाटै चलाउँछु भन्ने लाग्छ कि अह कहिले बेला त जिन्दगी पनि उदास लागेर आउँछ, यो क्षेत्रबाट कमाइ छैन, अब चाहिँ नि छोरा विदेशतिर जानुपर्छ क्या भन्ने त्यस्तो के लाग्छ?
त्योभन्दा पनि मलाई त के लाग्छ भने सानैदेखिको चासो पनि होला सायद, र सानोदेखि यो सानो छँदाखेरि मैले एकदमै दुःख पाएर एकदमै अहिले हेर्दाखेरि मान्छेले ओहो मान्छे त यति स्ट्यान्डर्ड छ होइन, त्यो भन्न सक्छ। मान्छेको अब सोच्न हो, कतिपय मान्छेले त्यसरी पनि सोच्न सक्छन्, कतिपय मान्छेले यसको केही पनि छैन, यो सामान्य व्यक्ति हो भन्न पनि सक्छन्। तर म सामान्य व्यक्ति हो, सामान्य परिवारमा हुर्किएको एउटा चाहिँ जिम्मेवारी काँधमा बोकेर हिँडेको मान्छे हो। सबै जिम्मेवारी घरको जेठो छोरो पनि हो म, भाइ छ बहिनी छ, उनीहरूको जिम्मेवारी पनि मैले बोकेर हिँडेको मान्छे। यो
अब यो यसो भनिरहँदा तपाईँको चाहिँ नि घर ठ्याक्कै कहाँ रे?
घर मेरो नौबहिनी गाउँपालिका वार्ड नम्बर 5 दामरी प्युठानमा पर्छ। खास त म अहिलेसम्म पनि प्युठानमै छु। भन्न त कतिपय साथीहरूले यस्तो प्रतिभा छ, काठमाडौँतिर जा, दोहोरी गा, दोहोरीमा काम गर होइन, साङ्गीतिक यात्रालाई अगाडि बढाऊ भन्नुहुन्छ। तर म ती कुराहरूलाई कसरी लिन्छु भने यो मेहनत गर्ने हो, सङ्घर्ष बिनाको जीवन सायद उत्तम नहोला जस्तो लाग्छ मलाई। सङ्घर्ष गरेर अगाडि बढ्ने हो, जहाँ बसे पनि जसरी पनि सङ्घर्ष गर्ने हो। सङ्घर्ष गर्ने क्रममा कहिले हरेस खाइन्छ, कहिले खुसी पनि प्राप्त गरिन्छ। त्यो बिचमा हिँड्दै गर्दाखेरि त्यो अनुभव त भइ नै रहन्छ।
अब भनेपछि मैले यसरी बुझ्छु के बुझ्छु भन्नुहुन्छ भने अब यो जिन्दगी चाहिँ नि तेजेन्द्रजीको जिन्दगी अब सङ्गीतमै बित्छ त्यसो भए।
सङ्गीत प्लस मिडियालाई अँगालेर नै सायद जीवन बित्छ होला भन्न त सकिँदैन। अवतरण पनि हुनुपर्ने अवस्था आउन सक्छ यो क्षेत्रबाट होइन। त्यो अवतरण हुने बेलामा चाहिँ आफ्नो सिप र क्षमता कति छ र के गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ एकदमै मध्यनजर गर्नुपर्दो रहेछ। त्यो कुरालाई पनि विशेष अँगालेर चाहिँ सङ्गीत यात्रा होस् अथवा चाहिँ मिडिया अथवा चाहिँ पेसा व्यवसाय कुनै पनि कुरा गर्दाखेरि, कुनै पनि क्षेत्रलाई अँगाल्दाखेरि आफ्नो क्षमता कहाँसम्मको छ र कतिसम्मको छ, के गर्न सक्छु भनेर नै अगाडि बढ्दा चाहिँ बेस हुँदो रहेछ। त्यसैले अवतरण हुँदा पनि यो सङ्गीत क्षेत्रबाट यद्यपि अवतरण हुनु पर्यो भने पनि आफूसँग केही न केही प्रतिभा होइन, केही न केही सिप चाहिँ हुनुपर्दो रहेछ।
अब यो गीत गाइराख्नु भएको छ होइन, सानैबाट स्ट्रगल पनि गरेँ भन्नुभयो, एउटा जिन्दगी पनि तपाईँले त्यति मलाई लाग्छ अब अरूको जस्तो जिन्दगी जिउनु भएन।
हजुर, एकदमै। म अरूको जस्तो म सामान्य परिवारमा हुर्किएँ होइन, सामान्य परिवारमा जन्मिएँ र दुःख पनि पाउँदै जन्मिएँ, दुःख पाएँ।
अब अहिले के लाग्छ तपाईँलाई, हिजोको दिन जो बाल्यकाल थियो नि त्यो दिनको तेजेन्द्र र अहिलेको तेजेन्द्रमा कतिको भिन्नता र फरक पाउनुहुन्छ? जस्तै हिजो त तपाईँको एउटा सामान्य निम्न वर्गको मान्छेले त्यति खुसीहरू पनि पाउन सक्दैन, त्यो माथि पनि एउटा घरको तपाईँ जेठो छोरो, जेठो छोरोलाई चाहिँ नि के अरे जिम्मेवार अझ बढी हुन्छ कि, बाउ मुनि मुनिको चाहिँ नि जेठो छोरालाई जिम्मेवार बढी हुन्छ कि।
हजुर, एकदमै एकदमै।
र अहिले तपाईँले के पाउनुहुन्छ, हिजोको दिनको तपाईँ तेजेन्द्र र अहिलेको तेजेन्द्र, हिजो तपाईँ खालि तेजेन्द्र मात्र हुनुहुन्थ्यो, तेजेन्द्रको पछाडि बिएम थिएन कि है?
मलाई के लाग्छ भने यो विषयमा सम्झिँदाखेरि घरिघरि म एकान्तमा बसेर सम्झिँदाखेरि एकदमै हृदयदेखि मन पोलेर पनि आउँछ, छटपटी पनि हुनसक्छ कति बेला। त्यो खालको दुःख मलाई अनुभव छ, मैले भोगेर पनि आएको। बेला बखतमा आवश्यक पर्दाखेरि घाँस काट्ने, दाउरा गर्ने होइन, भैँसी पाल्ने, हाम्रो गाउँघरमा त गाई पाल्ने, भैँसी पाल्ने, बाख्रा पाल्ने हुन्थ्यो।
त्यही हो।
घाँस काट्ने, दाउरा गर्ने, खाना बनाउने, घरको गोठको सबै काम गर्दै आउँदा पनि सायद मैले त्यो काम नगरेर, त्यो अनुभव नगरेर, त्यो दुःख नगरेको भए मैले यो अवस्थामा आउँदैन थिएँ। सायद म धनी परिवारको मान्छे हुन्थेँ भने मेरो बाउ, मेरो बुवाले धेरै पैसा कमाएर होइन अब राम्रै ठाउँमा बसालेको भए यो सङ्घर्ष गर्दैन थियो होला मैले। यो सङ्घर्ष गरेर
र अर्को कुरा मैले तपाईँ यहाँनिर के रोक्न चाहेँ भने तपाईँ एउटा आर्थिक हिसाबले सम्पन्न हुनुहुन्थ्यो भने तपाईँको त्यो मातै फरक हुन्थ्यो कि तपाईँ।
एकदमै एकदमै म आर्थिक हिसाबले म इकोनोमिकल्ली यो सम्पन्नशाली हुन्थेँ भने सायद यो क्षेत्रमा पनि लाग्दैन थिएँ। र यो मैले जुन गरिरहेको छु अहिले सङ्घर्ष, यो सङ्घर्ष गर्न मलाई चाहिँ रुचि लाग्दैन थियो होला सायद।
हस्, thank you. मिठो कुराकानी भइरहेको छ, एउटा मिठो गीत सुनौ अब चाहिँ नि तपाईँको।
हस्, मैले चाहिँ यो 2073 सालमा दसैँ तिहारको विशेष त परदेशीहरूको कथामा आधारित हजुर, दुखी निधारमा भन्ने चाहिँ एउटा गीत 2073 सालमा रेकर्ड गरेको थिएँ।
खाली निधार, दुखी निधारमा। हजुर,
जुन गीत चाहिँ प्युठानको केही धार्मिक स्थलहरूलाई पनि समावेश गरेर शब्दहरू कोरिएको छ। त्यो चाहिँ आदरणीय तमाम यो मिडिया हेरेर बस्नुहुने तमाम श्रोता मित्रहरूको लागि यो गीत प्रस्तुत गर्न चाहन्छु।
ल,
हे पाएपछि त्यो तिम्रो न्यानो साथ स्वर्गद्वारे, प्रभुको आशीर्वाद दुखी निधारमा। म घर आउँदैछु दसैँ तिहारमा, त्यो तिम्रो न्यानो साथ स्वर्गद्वारे, प्रभुको आशीर्वाद दुखी निधारमा। म घर आउँदैछु दसैँ तिहारमा, म घर आउँदैछु दसैँ तिहारमा। हस्, धन्यवाद।
म घर आउँदैछु दसैँ तिहारमा, यो गीतले एउटा मौलिकता बोकेको छ कि है।
एकदमै एकदमै। अहिले कस्तो छ भने मौलिक गीतहरूलाई धेरै रुचाइँदैन, तर मलाई अहिले करिब करिब एक वर्ष डेढ वर्ष अगाडिदेखि, केही समय अगाडिदेखि भनौँ न, लोकसङ्गीतले पनि धेरै फड्को मारेको जस्तो लाग्छ।
मार्यो मार्यो त तपाईँको यो सालको पातको टपरी पछि
यो सालको पातको टपरी पछि धेरै लोकसङ्गीतहरू, लोकसङ्गीतकै लागि पनि धेरै खर्चिन थाले होइन प्रस्तुतकर्ताहरूले।
हो हो हो
त्यसरी पनि अब भिडियोहरू फिल्मी प्याटर्नतिरको पनि जान थाले, बन्न थाले।
जान थाले। हो हो।
त्यसो गर्दाखेरि खर्च पनि त्यत्तिकै हुने र अत्यधिक दर्शकले पनि रुचाउने गरे।
म तपाईँलाई एउटा क्वेसन के गरेँ भन्नुहुन्छ भने, एउटा सामान्य खालको अडियो भिडियो गर्नको लागि अडियो र भिडियो लगाएर खर्च कति जति लाग्छ?
अब त्यो त म त के भन्छु भने 20,000देखि 20 लाखसम्म पनि लाग्न सक्छ भन्छु। किनभने हरेक स्टुडियोहरू छ, ती स्टुडियोहरूमा काम गर्ने फेरि त्यो मार्फत काम गर्ने भन्ने पनि कोही स्टुडियो मेरो स्टुडियो छ है भनेर कसैले त्यो मार्फत कुन स्टुडियो मार्फत गर्ने त्यो कमिसन पनि खाने व्यक्तिहरू हुन्छन् हुन त। तर कस्तो एक्ज्याक्ट यति लाग्छ भन्ने चाहिँ हुँदैन।
हुँदैन।
एक्ज्याक्ट यति लाग्छ भन्ने चाहिँ स्टुडियो खर्च र बाजाहरूको होइन, एरेन्जमेन्टको तिनीहरूको चाहिँ एक्ज्याक्ट खर्च लाग्छ। बाँकी चाहिँ अब अडियो भिडियोको लागि खर्च गर्ने भन्ने त कस्तो खालको बनाउने र गीतको भाव कस्तो छ होइन, आफूले कस्तो बनाउने, कतिसम्म खर्च गर्न सक्ने भन्ने विषयमा नै आधारित रहन्छ जस्तो।
अरू कुरा जस्तो त्यो चाहिँ जस्तो अब नयाँ कलाकारहरू जो भर्खरै पलाएर आएको कलाकारहरू हुन्छन् नि, त्यसलाई चाहिँ नि अब पुराना कलाकारले चाहिँ नि यो गीत सङ्गीतमा पनि दलालहरू धेरै छन् भन्ने मिडियाहरूमा छेप्ती आउँछन् कि
हजुर, एकदमै। यो अहिले के प्रचलन आइरहेछ भने गीत यो दोहोरी गीतहरू, लोकदोहोरी गीतहरूको पनि भ्युज धेरै जान थालेपछि, करोड क्लबमा पुग्न थालेपछि, जस्तै धेरै गीतहरू पुगिसके। अब लालुमय, सालको पातको टपरी हुने, गलबन्दी, विभिन्न किसिमका यी गीतहरू मात्र नभएर अरू पनि गीतहरू करोड क्लबमा पुगिसके। त्यो गर्दाखेरि बुस्ट गरेर पनि भन्ने, डलर तिरेर बुस्ट गरेर पनि भन्ने प्रचलन छ। राम्रोमा केही नराम्रो पक्ष त हुन्छ नै, तर फरक यति हो, राम्रोमा के नराम्रो जोड्ने अथवा जोड्न मिल्ने कि नमिल्ने भन्ने कुरालाई चाहिँ सायद प्रस्तुतकर्ताहरूले बुझ्नुपर्छ जस्तो जरुर मलाई लाग्छ।
हुन्छन्। हस्, thank you. अब हामी कार्यक्रमको लगभग लगभग अन्त्यमा छौँ।
एकदमै।
अब एउटा छोटो मिठो गीत सुनौँ।
एउटा लोकगीत छ, मलाई एकदमै मनपर्छ।
हजुर,
यो बर्खायाम भएको भएर सायद त्यहीसँग सम्बन्धित समावेश गरिएको गीत पनि म प्रस्तुत गर्न चाहन्छु, मोहन खड्का र सन्ध्या बुढा काउली जोडीले गाएको।
हुन्छ।
पानी पर्यो हिजो र अस्ति नि भिजायो रे, सारा गाउँ बस्ती नि बर्खा लायो असिना र झरी। आउँदैनौ फन्नी लाउँदैनौ का छौ पियारी मेरी पियारी। हिजो र अस्ति नि भिजायो रे सारा गाउँ बस्ती नि बर्खा लायो असिना र झरी। आउँदैनौ फोन नि लाउँदैन का छौ पियारी मेरी पियारी। आउँदैनौ फोन नि लाउँदैन का छौ पियारी मेरी पियारी। हस्, thank you.
यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र अन्तिममा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूले के भन्न चाहनुहुन्छ?
सबैलाई एकपटक हृदयदेखि नमस्कार। सम्पूर्ण मलाई हेरेर बस्नुहुने र सिखबर डेली हेरेर बस्नुहुने तमाम आदरणीय दर्शकवृन्दहरूमा फेरि पनि हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु, किनभने यति टाइम छोटो समय हामीलाई हेरेर हाम्रो कुराकानीलाई सुनेर साथ दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्त्यमा सिखबर नेपाल र सिखबर डेलीलाई like, comment, share and subscribe गर्न चाहिँ नभुलिदिनु होला। र यस्तै कला र प्रतिभाहरू हेर्नको लागि छेउमा रहेको सब्सक्राइब बटनको छेउमा रहेको बेल आइकनलाई पनि थिच्न नभुल्नुहोला भन्दै तपाईँको माझबाट बिदा हुन चाहन्छु। हस्, नमस्कार।